नमस्कार सबैजनालाई। म आज प्रिन्सेस ब्लाउजको भित्री कसरी काट्ने भनेर सिकाउन गइरहेको छु र मलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। यो च्यानललाई चाहिँ लाइक अनि सब्सक्राइब गरेर धेरैभन्दा धेरै सेयर गरेर धेरै साथीहरूसँग पुर्याइदिनु होला र उहाँहरूलाई चाहिँ केही कुरा जानकारी लिनु छ भने उहाँहरूलाई एकदम सहयोग मिल्नेछ। र म आज यो दुईटा ब्लाउज काट्न गइरहेको छु। किन दुईटा भित्री छ भनेर हजुरले सोच्नुहुन्छ होला, तर चाहिँ म दुईटा भित्री काट्न गइरहेको छु, त्यसैले म सुरु गर्न गइरहेको छु। ल, अब चाहिँ यो सिधा लाइन लिन्छु म तलदेखि, किनभने यो बाङ्गोटेढो भागलाई हामी सिधा लाइन लिएर यसलाई चाहिँ फालिदिन्छौँ। देख्न सक्नुहुन्छ। अब हामी पछाडि हुक लगाउनेछौँ खिप, त्यसैले चाहिँ यो सिलाइ मार्जिन राखेर यहाँनिर पनि हामी सिधा लाइन लिन्छौँ। यो ब्लाउजको लम्बाइ रहेको छ 14 इन्ची, अगाडिको भागको चाहिँ हामी पछाडि चाहिँ हामी 13 इन्ची लिन्छौँ। त्यसैले हामी चाहिँ यो अगाडि 14.5 हुने भएकोले हामी पछाडि चाहिँ 13.5 इन्ची लम्बाइ लिन्छौँ। त्यसैले हामी चाहिँ यो 14.5 इन्चीमै राख्छौँ। देख्न सक्नुहुन्छ हजुरहरूले, यो हाम्रो रह्यो 14.5 इन्चीमा मार्क गर्छौँ। र हामी जुन काखीको भाग हुन्छ, आर्मोलको भाग, त्यसलाई चाहिँ हामी 6.75 इन्चीमा राख्छौँ। 6.75 इन्चीमा, किनभने हजुरले 6.75 इन्चीमा राख्नुभयो भने चाहिँ आर्मोल त्यति खोल्ने झन्झट पर्दैन, फिक्स आउन सक्छ, हजुरहरूको एकदम सही आर्मोल बस्छ। त्यसैले अब यहाँ पनि हामी सिधा मार्किङ गर्छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यो कन्दीको भाग राख्छौँ। यो गला खोल्ने भएकोले गर्दा हामी कन्दीको भाग राख्छौँ। यो 38.5को साइज छ यो हाम्रो, त्यसैले चाहिँ यो हाम्रो अप्पर चेस्ट र चेस्टको भाग फरक फरक हुन्छ। यो 38.5 भएकोले गर्दाखेरि अब चाहिँ हामी यहाँ यो पछाडि गलो खोल्ने भएकोले गर्दाखेरि माथि चाहिँ हामी यो म चाहिँ 6.25 इन्ची यहाँनिर राख्छु। देख्न सक्नुहुन्छ हजुरहरूले, 6.25 इन्ची राख्छु। अब चाहिँ यहाँ मार्किङ गर्छु म 6.25 इन्चीमा। त्यसपछि यसलाई चाहिँ हामी यहाँ पछाडि लिएर चाहिँ यो ग्यापलाई चाहिँ हामी 3 इन्चीमा गलाको ग्यापलाई, अनि साथै तल पनि लिएर काखीको उसमा 6.25 इन्चीमै राख्छु। अनि यसको छ अप्पर चेस्ट रहेको छ 36.5 इन्ची। हामी 4 भाग गरेर चाहिँ यो 9 इन्ची 1 सुतामा राख्छौँ, यहाँनिर 9 इन्ची 1 सुतामा यसरी। अनि चाहिँ तपाईँहरू हेर्दै जानुहोला, यो माथिको जुन अप्पर चेस्ट भाग छ यो चाहिँ रहेको 36.5, अनि हाम्रो चेस्ट भाग छ 38 इन्ची र हामी अगाडिको भागबाट लिन्छौँ 2 इन्ची प्लस लिन्छौँ। त्यसैले तपाईँहरू आरामसित हेर्नुहोला। यसको कम्मर रहेको छ 33 इन्ची, म 33 इन्चीमा यहाँ मार्क गरेँ। 1 इन्ची मैले चाहिँ यो डटको लागि राखेँ जुन यहाँ बिचबाट जानेछ। अब यसलाई म सिधा लाइन लिन्छु अनि यहाँनिर पनि सिधा लाइन लिन्छु। अब चाहिँ यो जुन पछाडिको भाग छ हामी खिप यसमा तिनवटा लगाउँछौँ। मैले चाहिँ 3.5 इन्चीमा राखेको छु, किनभने म तल हामी चाहिँ तिनवटा खिप लगाउँदा 3 इन्ची नै गर्छौँ त, र हजुरहरूले 3.5 इन्चीमा राख्नुभयो भने तलबाट चाहिँ हाफ इन्ची हामीले निकालिदिन्छौँ मार्जिन। यहाँनिर 3.5 इन्चीमा राखेँ मैले गलाको, माथि चाहिँ 3 इन्ची छ भने तल चाहिँ 3.5 इन्ची। हल्का फुकाएर राख्नुभयो भने गलाको सेप एकदमै राम्रो बस्छ। र यसलाई फितालाई चाहिँ भाँचेर हामी चाहिँ यहाँबाट सेन्टर लिन्छौँ अनि 1 इन्ची एड गरेर यहाँनिर एउटा डट राख्छौँ यसरी। यो चाहिँ गलाको सेप पहिला सिधा लियौँ अनि यहाँदेखि अब हामी डटको लागि सेप दिन्छौँ। यो डटको लम्बाइ चाहिँ साइज अनुसार हुन्छ। तपाईँहरूले चाहिँ 6 इन्ची, 5.5 इन्ची, 5 इन्ची राख्न सक्नुहुन्छ। यसमा चाहिँ म 5.5 इन्ची राख्न गइरहेको छु। अब चाहिँ यो जुन तलको भाग छ यसलाई चाहिँ हाफ इन्ची माथिपट्टि काटिदिन्छु, किनभने पछाडिको यो जुन डट छ डटमा सिलाइ हानेपछि यो भाग सिधा आउँछ। अहिले तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भाग पछि सिधा आउँछ। यो हाफ इन्ची माथि गरेपछि यो पछि डट हान्दाखेरि पछाडिको भाग झुन्डिने समस्या चाहिँ कम हुन्छ, लट्किन्छ, त्यो भागलाई चाहिँ लट्किने भागलाई चाहिँ कम हुन्छ। थोरै पछाडिको भागलाई पनि डाउन गरिदिनु होला। यसरी यो सिधा आउँछ पछि यो डट हानिसकेपछि। अब यहाँनिर 1.5 इन्ची राख्नुहोस् पछाडिको भागमा, यसरी चक लगाउनुहोस्। यो भागलाई चाहिँ आधी गरेर यहाँनिर फेरि आधी भागमा चक लगाउनुहोस्। अलि म छिटो छिटो सिकाउन गइरहेको छु, त्यसैले चाहिँ यो लामो भिडियो हुने गर्ने गर्दाखेरि र यसरी राउन्डिङ गर्न सक्नुहुन्छ हजुरहरूले। अब म राउन्डिङ नापेर देखाउँछु। हाम्रो यो 17 इन्ची छ काखीको राउन्डिङ र देख्न सक्नुहुन्छ यो 17 इन्ची फिक्स आएको छ यसरी। अब चाहिँ यहाँ माथिबाट 2 सुता जति हामी डाउन गर्छौँ कन्धीमा र त्यसो गर्दाखेरि तपाईँको राम्रो सेप बस्छ। र पछाडिको हामी गोलो गला दिँदैछौँ गोलो सेपमा। अब म यसरी गोलो गराएर चक लगाउँछु। दुइटै ब्लाउजमा गोलो डिजाइन दिन गइरहेको छौँ। हजुरहरूले पछि सिलाएर पनि म सिकाउने छु, एकदम हेरेर साथ सहयोग दिनुहोला। अब यो म काट्छु र पछाडिको डट भागलाई चाहिँ बाङ्गो भएको भागलाई चाहिँ अहिले डट हानिसकेपछि कसरी सिधा हुन्छ भनेर तपाईँलाई म जानकारी दिन्छु। पहिला म यो राम्रोसँग काट्छु। तपाईँहरूले केही कुराहरू सिक्नु छ भने मलाई चाहिँ कमेन्टमा लेखेर सहयोग गर्नुहोला र तपाईँहरूलाई म कुनै कुराहरू हजुरहरूले जानकारी लिनु छ भने म त्यो चाहिँ फेरि कटिङ गरेर देखाउने छु र सिकाउने छु। यहाँनिर हामी चुट्का मार्छौँ र पछाडिको भागमा पनि यसरी चक लगाउनु होला। अब हेर्न सक्नुहुन्छ यसलाई चाहिँ यहाँनिर यसरी यो डट हानिसकेपछि जुन माथि गएको भाग थियो अब चाहिँ सिधा भएर आउँछ। हेर्न सक्नुहुन्छ यो सिधा भयो। यदि तपाईँ चाहिँ यो माथिपट्टि हाफ इन्ची काट्नु नथ्यो भने, अहिले बाङ्गो छ, हाफ इन्ची काट्नु नथ्यो भने यो चाहिँ यसरी हान्दाखेरि पछि चाहिँ यसरी तलपट्टि झर्थ्यो र यहाँनिर राम्रोसँग शरीरलाई समाउन गाह्रो हुन्थ्यो। त्यसैले तपाईँहरूले चाहिँ यो यसरी यहाँनिर हाफ इन्ची काट्नुहोला र मजाले यो एकदम सेपमा आउँछ। तपाईँहरू डराउनु पर्दैन। यसरी हाफ इन्ची छाट्नुभयो भने सेप मजाले मिल्छ र यो भइसकेको छ। अब तपाईँहरूलाई चाहिँ म अगाडिको पार्ट कसरी काट्ने भनेर सिकाउँछु, ध्यान दिएर हेर्नुहोला। देख्न सक्नुहुन्छ। अब हामी यसलाई यसरी लिन्छौँ र यो मजासँग दुईटा भागलाई चाहिँ बरोबर गरेर राख्छौँ। यसलाई चाहिँ हजुरले बराबर गरेर राख्न सक्नुहुन्छ। अब चाहिँ म अगाडिको पाटो कसरी काट्ने भनेर सिकाउन गइरहेको छु। यहाँनिर पहिला सिधा लाइन लिन्छौँ हामी यसरी। यो अगाडिको पाटो पछाडिको पाटो फरक हुन्छ, त्यसैले चाहिँ ध्यान दिएर हेर्नुहोला। पछाडिको पाटोभन्दा अगाडिको पाटो 1 इन्ची ठुलो हुन्छ, त्यसैले म यो पछाडिको पाटो नापेर देखाउँछु। यो चाहिँ 14.5 इन्ची छ भने तपाईँहरूले चाहिँ यसलाई चाहिँ 15.5 इन्ची राख्नुपर्ने हुन्छ। यसरी 15.5 इन्चीमा मार्क गर्नुहोस् अनि 6.75, यहाँ पनि 6.75 मार्क गर्नुहोस् अनि तल फेरि 15.5 इन्चीमा यसरी सिधा लाइन लिनुहोस्।
अनि फेरि माथिको भागलाई चाहिँ तपाईहरुले यहाँनिर अगाडिपट्टि 3 इन्ची राखेर यसरी मार्किङ गर्नुहोस् र पछाडिको भागलाई लिएर अनि जति हाम्रो यो तिराको भाग छ त्यसलाई फेरि मार्क गर्नु यहाँबाट यसरी। अनि यो जुन देख्न सक्नुहुन्छ यो पनि 6.25 इन्ची आएको छ। अब यहाँनिर तपाईले 6 इन्ची राख्नुपर्ने हुन्छ, किनभने यहाँनिर माथिको भागभन्दा तलको कम हुन्छ। यहाँनिर पछि 6 इन्चीभन्दा ठुलो राख्नुभयो भने मुजा पर्छ र ठुलो हुन्छ। 6 इन्चीभन्दा बढी नराख्नु होला। यसरी आइरन लगाएर समेट्नुहोस्, सिधा गराउनुहोस्। र अब हाम्रो यो जुन माथिको भाग छ यो ठिक छ, यो पनि ठिक छ, 6 इन्ची। अब चाहिँ म बुस पोइन्टको भाग हुन्छ जुन लम्बाइ त्यो चाहिँ लिन गइरहेको छु। हामी चाहिँ यो बुस पोइन्टलाई नाप्छौँ र यसको चाहिँ हाम्रो चाहिँ तपाईको 10 इन्ची आएको छ र 10.5 मा मैले मार्क गरेँ, किनभने हाफ इन्ची माथिबाट जान्छ। र अब गलाको यो चाहिँ हाम्रो दुईटा ब्लाउज छ, अलग अलग गला छ, त्यसैले यहाँनिर यो 7.5 मा छ भने पछि चाहिँ हामीले अर्को गलालाई चाहिँ भी गलालाई चाहिँ 8.5 इन्च बनाउँछौँ। गोलो गलो 7.5 भन्दा धेरै दिनुभयो भने चाहिँ अलि चेस्ट देखिने कारणले गर्दा हामी चाहिँ यो 7.5 नै दिन्छौँ, त्योभन्दा बढी दिँदैनौँ। अब चाहिँ यो गलाको सेपलाई लाइनिङ दिनुहोस् र अनि माथिको ठिक छ। अनि यहाँनिर 3.5 इन्ची, 3.5 इन्ची किन राखेको भने यहाँनिर डट आउँछ हाम्रो सिलाइ भाग, अनि सिलाइ हानिसकेपछि यो पछाडि जान्छ, त्यसैले यो सिधा सेप आउँछ। अब यहाँनिर तपाईहरुले यसरी सिधा स्केल हान्नुहोस् र पछाडिको भागमा पनि स्केल हान्नुहोस्। र जुन हाम्रो यो बुस पोइन्टको भाग छ हामीले चाहिँ 7 इन्ची लिएका छौँ, त्यसैले चाहिँ यहाँनिर तपाईहरुले 4 इन्ची राखेपछि यो 7 इन्ची आउँछ, किनभने हाम्रो हाफ इन्ची सिलाइमा जान्छ। 7 इन्ची यो हाम्रो सेन्टर पोइन्टको भागले लिएका छौँ। हजुरहरूले नापेर लिन सक्नुहुन्छ, किनभने एकदम सही ठाउँमा कप बस्छ, फर्म बस्छ। त्यसैले यो हाम्रो चाहिँ अप्पर चेस्टको 36.5 छ, त्यसैले 9 इन्ची एक सुता हामी यहाँ एड गर्न गइरहेका छौँ यहाँनिर। अनि तपाईँले पछाडि चाहिँ 0.75 इन्ची सिलाइ भाग हुन्छ जो यहाँनिर यो 0.75 इन्ची राख्न सक्नुहुन्छ। र यसलाई चाहिँ यहाँदेखि लिएर अब हामी चेस्टको भागले लिन्छौँ, यो अप्पर चेस्टको भाग लियौँ, अब चाहिँ हामी चेस्टको भागले लिन्छौँ। चेस्टको भाग चाहिँ यो बुस पोइन्टको सिधा फिता लगाएर तपाईँले हाम्रो 38 इन्ची रहेको छ, त्यसैले अब हजुरहरूले यो 38 इन्चीमा यहाँनिर चक लगाउनु होला यसरी। अनि कतिपय मान्छेहरूले यहाँदेखि लिन्छन् चेस्ट, अनि चाहिँ 2 इन्ची यसरी 2 इन्ची 3 इन्ची एड गरेर यहाँनिर जम्मा 2 इन्ची मात्रै दिन्छन्। त्यसरी चाहिँ राम्रो बस्दैन, कप राम्रो बस्दैन, हजुरहरूले सिलाउन पनि गाह्रो हुन्छ। तपाईँले यहाँदेखि यसरी लिनुभयो भने चाहिँ एकदम चेस्टको साइज फिक्स बस्छ र एकदम राम्रो सेपमा हजुरको ब्लाउजको सेप राम्रो देखिन्छ। त्यसैले यहाँदेखि यसरी लिने र तपाईँको यहाँ यसरी पक्रेर यहाँनिर फेरि यसरी 38 इन्चीमा यसरी चक लगाउने। अनि फेरि पछाडि तपाईँको जस्तै 0.75 इन्ची छ भने यहाँ पनि 0.75 इन्ची चाहिँ एड गर्नुपर्ने हुन्छ। यसरी तपाईँले छोडेर सिलाइ भाग छोडेर यहाँनिर यसरी 0.75 इन्ची एड गर्नुहोला। अब यहाँदेखि सिधा लाइनिङ गर्नुहोस्, पछाडि सिलाइ भाग राख्नुहोस्। अब हामी पछाडिको भागमा चाहिँ जुन 1.5 इन्ची राखेको थियौँ आर्महोलको राउन्डिङ भागमा, यसमा हामी 1 इन्ची मात्र राख्छौँ, हाफ इन्ची कम गरेर। अनि यसरी राउन्डिङ सेप दिन्छौँ हामी, देख्न सक्नुहुन्छ यो राउन्डिङ सेप दियौँ हामीले। र हाम्रो प्रिन्सेसको साइज थियो तपाईँको 6.75 भने तल लगेर हामी चाहिँ यो 3.5 इन्चीमा राख्छौँ। यसरी सिधा लाइन दिनुहोस् र माथिबाट 2 सुता जति बढी यसरी सट्ट राउन्डिङ गर्नुहोस्। र अब कम्मर नाप लिन्छौँ। हाम्रो यहाँनिर 3.5 इन्ची छ, हेर्न सक्नुहुन्छ। अब यहाँ पक्रेर हामीले चाहिँ पछाडिको भागबाट सिलाइ भाग छोडेर अब हामी यहाँ कम्मरको भाग लिन्छौँ। 33.5 इन्चीमा चक लगाउँछौँ यसरी र यसरी सिधा गरेर अब तपाईँले यसलाई चाहिँ प्रिन्सेसलाई राउन्डिङ दिन सक्नुहुन्छ यसरी राउन्डिङ। अनि पछाडिको जुन हाम्रो 1 इन्ची कम थियो त्यसलाई चाहिँ अब हामी यहाँबाट फाल्छौँ यसरी। अब यहाँबाट तपाईँले यसरी सिधा लाइनिङ दिनुहोस् र हाम्रो यो बेल्ट राख्छौँ हामीले यसमा, त्यसैले हामी यो डेढ डेढ इन्ची जति यहाँदेखि यसरी फालिदिन्छौँ, किनभने हाम्रो बेल्ट राख्ने डिजाइन हो। यदि बेल्ट राख्ने छैन भने तपाईँहरूले यो नफाल्दा पनि हुन्छ है, बेल्ट राख्नु पर्दैन भने। हामी चाहिँ यसमा बेल्ट राख्छौँ, त्यसैले 1.5 इन्ची यसलाई चाहिँ हामी यसरी फालिदिन्छौँ। अब हाम्रो गलाको सेप छ, यसको गोलो छ, त्यसैले यसलाई चाहिँ हामी यहाँबाट राउन्ड सेप दिन्छौँ, गोलो सेप यसरी। अगाडिको चाहिँ भी गला रहेको छ, यसलाई पनि हजुरहरूले 2 सुता जति डाउन गर्न सक्नुहुन्छ। अनि यहाँदेखि 1 इन्ची छोडेर, किनभने बिचमा सिलाइ भाग जान्छ। अब हामी यसरी हो, यो पनि 17 इन्चीमा आएको छ, यसलाई पनि हामी यसरी 17 इन्चीमा यसरी स्केल गर्छौँ। अब यसलाई हामी काटेर देखाउँछौँ। हजुरहरूले यसरी काट्नुभयो भने एकदम राम्रो सेपमा बस्छ। र केही कुराहरू नबुझेको छ भने कमेन्टमा लेखेर भनिदिनु होला, म हजुरलाई फेरि यस्तै गरी केही नयाँ कुराहरू सिक्नु छ भने कमेन्टमा लेखेर भनिदिनु होला र मैले हजुरहरूलाई नयाँ नयाँ कुराहरू सिकाउने कोसिस गर्नेछु र नबुझेको कुराहरूलाई फेरि दोहोऱ्याउनेछु। आशा छ हजुरहरूले मलाई सहयोग सपोर्ट गर्नुहुनेछ। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा बेल आइकन पनि बजाइदिनु होला। यो हामी एकदम राम्रोसँग सेप मिलाएर कटिङ गरेका छौँ। यसरी सेप मिलाएर कटिङ गर्नुहोला, छाट्नुहोला आरामसँग नआत्तिकन, र यो एकदम फिट आउनेछ। म हजुरहरूलाई पछि यसमा कपहरू पनि राखेर सिकाउने छु, कसरी कप राख्ने भनेर। म भित्री काट्न सिकाएँ, अब कप राख्न सिकाउँछु। पछि फेरि तपाईँले कसरी हामी भित्रीलाई र अनि बाहिरीलाई कसरी चाहिँ जोड्छौँ त्यो पनि सिकाउने छु। हजुरहरूले साथ दिनुहोला मलाई चाहिँ। अब चाहिँ यो गलो काट्न गइरहेको छु म। यो हाम्रो अगाडिको यो सेतो भित्रीको सबै कटिङ भइसक्यो र अब यसमा पनि म गला काट्छु। भी गला छ। र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै आभार छु र यसै गरी साथ दिनुहोला। धन्यवाद। आजको लागि यति नै। हजुरहरूले केही जानकारी लिनु छ भने मलाई कमेन्टमा एकदम लेखेर भन्नुहोला र कुनै कुराहरू सिक्नु छ भने म चाहिँ हजुरहरूलाई सिकाउने छु। पछि म युट्युबमा लाइभ पनि आएर सिकाउने छु। यो मेरो पहिलो पहिलो नयाँ नयाँ च्यानल हो, त्यसैले चाहिँ हजुरहरूले जति सक्दो लाइक सब्सक्राइब गरेर मलाई चाहिँ साथ दिनुहोला र अगाडि बढ्ने मौका दिनुहोला। यो हाम्रो आजको कटिङ, भित्री कटिङ चाहिँ कसरी काट्ने भनेर आजको भिडियो पुरा भएको छ, देख्न सक्नुहुन्छ। यिनी सबै पार्टहरू चाहिँ रेडी भयो। अब चाहिँ म कप कसरी राख्ने भनेर अगाडिको भिडियोमा देखाउने छु। आजलाई यति नै। आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला। बाई, धन्यवाद।